हामीले एक्लो महसुस गर्नुको धेरै कारणहरू छन्। हामीलाई प्रेममा पाएको धोकाले एक्लो महसुस गराउँदछ। हामीलाई कुनै असफलताले एक्लो महसुस गराउँदछ। हामीलाई पारिवारिक प्रेमको कमीले एक्लो महसुस गराउँदछ। प्रिय हो, अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मेरो सन्देश। मेरो आवाज सुनिरहनुभएका सम्पूर्ण प्रियजनहरूलाई यस कार्यक्रममा स्वागत तथा अभिवादन गर्न चाहन्छु। लकडाउनको समयमा मैले आफूलाई हरेक दिन एक्लो महसुस गर्थेँ। बन्द कोठाले दिमागलाई मनबाट निकै टाढा बनाइसकेको थियो। सबै थोक भएर पनि केही नभए जस्तो महसुस गरिरहेको थिएँ। भनौँ भने त्यो अवस्थामा मैले आफ्नो पारिवारिक प्रेमको कमी महसुस गरिरहेको थिएँ। मेरो दैनिकी जीवनलाई अगाडि बढाउन निकै गाह्रो भइरहेको थियो। हेर्नको लागि हातमा मोबाइल नभएको पनि होइन, तर पनि मलाई एक्लोपनले थिचिरहेको थियो। संयोग भनौँ या समय, मेरो एकजना आफन्तको माध्यमबाट एकजना स्त्रीसँग मेरो अनलाइनमा साथीको रूपमा चिन्जान भयो। जीवनमा एक्लोपनले सताइरहेको थियो। अझ भनौँ भने डिप्रेसनको शिकार बन्न लागेको बेला मेरो जीवनमा असल साथीको रूपमा उनी आइपुगिन्। सुरु सुरुमा खासै कुरा नहुने, समय बित्दै जाँदा हामी एक अर्का बीच आत्मीयतामा निकै नजिक भयौँ। उनीसँगको भेटले मेरो निराशापन, एक्लोपन अनि गुमाएको चिज फेरि पाए जस्तो महसुस गरेँ। मैले त्यसको निम्ति परमेश्वरलाई धन्यवाद पनि दिएँ। मलाई दिनुभएको साथीको निम्ति पितालाई धन्यवाद दिएँ। साथीको रूपमा मेरो जीवनमा आएको उनी मैले साथीभन्दा निकै माथि पो सोच्न थालिसकेको रहेछु। मैले यसको निम्ति प्रार्थना गरेँ। मैले उसलाई प्रेम गर्छु भनेर साथीको सम्बन्धलाई धोका दिन खोजेँ। उसलाई मेरो जीवनसँग जोड्न थालिसकेको थिएँ। मैले यो कुरा भन्न सकिरहेको थिइनँ र उसलाई गुमाउन पनि चाहन्न थिएँ। समय बित्दै गयो। एक दिन मैले आँट गरेर उसलाई म तिमीलाई प्रेम गर्छु भनी प्रस्ताव गरेँ। उनले मेरो प्रेमलाई सिधै अस्वीकार गरिन्। त्यसपछिको समय झन् मेरो निम्ति कठिन बन्दै गयो। उनको प्रेमलाई प्राप्ति गर्नलाई मैले सक्ने अनि सम्भावना भएका कुराहरू गर्नको निम्ति कुनै कसुर बाँकी राखिनँ। मैले जिद्दी गरिरहेँ, आशा गरिरहेँ, उनले अस्वीकार गरिरहे। अन्ततः हाम्रो साथीको सम्बन्ध पनि सधैँको निम्ति टुटेर गयो। उनी मसँग बोल्न नै छोडिन्। हरेक दिन टाढा हुन थालिन्। उनकै कारण मैले एक्लोपन र निराशापनदेखि खुसीको क्षणसम्म आएको थिएँ। फेरि त्यही ठाउँमा म फर्किँदै थिएँ। पहिले महसुस गरेको एक्लोपनभन्दा 4 गुणा, सयौँ गुणा बढी एक्लो महसुस हुन थाल्यो मलाई। मैले कुनै पनि कामले अघि बढाउन सकिनँ। न त मैले आफू कसैसँग कुरा गर्न सकेँ, न त कुरा गरेको आफन्तसँग राम्रो सम्बन्ध रह्यो। यद्यपि यस्तो अवस्थामा मलाई एक्लो नछोड्नु भएकोमा म परमेश्वरलाई धन्यवाद दिन्छु। हरेक ती दिनहरूमा जब म बाइबल अध्ययन गर्दथेँ, परमेश्वर मसँग बोल्नुहुन्थ्यो। बाइबलको यहोशू 1 अध्यायको 5 खण्डमा यस्तो लेखिएको छ, म तिमीलाई कहिल्यै त्याग्ने छैन। फेरि पनि म पढ्दैछु, म तिमीलाई कहिल्यै त्याग्ने छैन।
उहाँको वचनले मलाई सान्त्वना र बल प्रदान गर्थ्यो। हरेक दिन, हरेक बेलुकी, हरेक साँझ, हरेक बिहान, हरेक चोटि बिस्तारा मेरो एक्लोपन र चिन्ताहरूलाई उहाँमा राख्न थाले। मैले अरूहरूको निम्ति पनि प्रार्थना गर्न थालेँ। यी कुराहरूले मेरो हृदयमा बिस्तारै अद्भुत आनन्द ल्याउन थाल्यो। मेरो खुसीहरू फेरि फर्केर आउन थाल्यो। हेर्नुहोस् त प्रिय हो, आज पनि मेरो उपस्थिति परिवर्तन भएको छैन, आज पनि मेरो परिस्थिति परिवर्तन भएको छैन, तर मेरो प्रवृत्ति भने परिवर्तन भएको छ। मेरो समस्या उही छ, तर समस्या समाधान गर्ने बाटोहरूले मलाई पछ्याउन थालेको छ। उनीप्रतिको प्रेम बदलिएको छैन, तर प्रेम गर्ने तरिकाहरू बदलिएको छ। र येशूको नाममा मैले सान्त्वना पाउन सकेको छु। आज मैले महसुस गर्दैछु, येशू जस्तै मित्र हाम्रो कोही पनि छैन। याद गर्नुहोस्, येशू जस्तै मित्र हाम्रो निम्ति कोही अरू हुनै सक्दैन। प्रिय हो, याद गर्नुहोस्, यी शब्दहरूले भनेका कुराहरू सत्य छन् र सत्य हुन् र सत्य रहनेछन्। यसबाट यहाँहरूले पनि के लिनुभयो भन्ने आशा गरेको छु। अन्त्यमा यो कार्यक्रम हरेक बिहान यसै समयमा आउने गर्छ, नबिर्सिनुहोस् है। यहाँहरूको उपस्थितिको निम्ति म हरेक चोटि प्रार्थना गर्नेछु। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। धन्यवाद येशू प्रभु, हाम्रो दिन प्रतिदिनको जीवनमा हामीसँगै हिँड्नु भएको निम्ति र जुनसुकै अवस्थामा तपाईँको सहायताको लागि हामी तपाईँमा आउन सक्छौँ भनी आश्वासन दिनुभएको निम्ति धन्यवाद दिन चाहन्छु। आमेन। यहाँहरू सम्पूर्णलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिउन्।